Friends, welcome to our channel Nepal Online School. र आजको भिडियोमा हामी हेल्थ सब्जेक्टको कुरा गर्छौँ है त। सो हेल्थको कुरा गर्नुभन्दा अगाडि म हजुर सबैजनालाई एउटा क्वेसन सोध्छु है त। सो हेल्थ भनेको के हो त? हजुरहरूले सबैले सुन्नुभएको होला कि हामी सधैँ हेल्दी हुनुपर्छ भनेर, बट हेल्थ भनेको के हो त? हेल्थ भनेको यदि हामीलाई कुनै पनि रोग लागेको छैन, हामीले कुनै पनि चोटपटक लागेको छैन, हामी physically mentally fit and fine छौँ भने त्यसलाई के भन्छ त? त्यसलाई हेल्थ भन्छ है त। सो हेल्थ सब्जेक्टमा टोटल 3वटा च्याप्टर रहेको छ र आजको सेसनमा हामी किप our body clean भन्ने बारेमा पढ्छौँ है त। So keep our body clean भन्ने बित्तिकै के आउँछ त? पर्सनल हाइजिनको कुरा आउँछ है त। सो पर्सनल हाइजिन भनेको के हो त भन्दा the practice of keeping our body and body part clean is called personal hygiene. So यदि हामीले हाम्रो बडीको पार्टहरू, हाम्रो बडीलाई क्लिन राख्यौँ भने त्यसलाई के भन्छ त? त्यसलाई पर्सनल हाइजिन भन्छ है त। र त्यसले हामीलाई के सिकाउँछ त? It teaches us to stay healthy. So त्यसले चाहिँ हामीलाई हामी हेल्दी रहनुपर्छ भन्ने बारेमा चाहिँ हामीलाई सिकाउँछ र हामीले आफ्नो बडीलाई हेल्दी राख्नको लागि धेरै different type of several activities चाहिँ गर्नुपर्छ। सो के के गर्नुपर्छ त भन्दा कटिङ नेल, हामीले आफ्नो नङ काट्नुपर्छ। You can see in the picture, यहाँ नङ काटिरहेको छ। सो हामी हेल्दी रहनको लागि हामीले के गर्नु पर्यो त? हामीले आफ्नो नङ काट्नु पर्यो। अनि हाम्रो कोम हेयर भनेको हामीले कपाल कोर्नुपर्छ। बाथिङ, हामीले नुहाउनुपर्छ। You can see in the picture. Washing hand, हामीले आफ्नो हात साबुन पानीले मजाले धुनुपर्छ है त। र अर्को छ वासिङ फेस, हामीले आफ्नो मुख धुनुपर्छ र ब्रसिङ टुथ, हाम्रो आफ्नो दाँत पनि माझ्नुपर्छ, ब्रस गर्नुपर्छ। सो यो सबै एक्टिभिटिज हामीले गऱ्यौँ भने के गर्न सक्छौँ त? हामी हेल्दी रहन सक्छौँ है त। सो हामीले आफ्नो बडीको कुन कुन पार्टहरू क्लिन राख्नुपर्छ त, त्यसको बारेमा पढौँ है त। So we must take care of our hand, हामीले आफ्नो ह्यान्ड, हाम्रो आफ्नो हात धोइराख्नुपर्छ। Skin, eye, ear, nose, hair, genital organ, legs. So यो सबैको बारेमा हामी पढौँ है त। सो यो सबै हामीले कसरी क्लिन राख्न सक्छौँ त यिनी सबै अर्ग्यानहरूलाई, त्यसको बारेमा पढौँ है त। सो ह्यान्ड एन्ड स्किनको कुरा गर्दा our hand are the most active part of our body. So हाम्रो बडीको सबैभन्दा युज हुने पार्ट भनेको ह्यान्ड हो है त। हामीले जे काम पनि हामीले आफ्नो हातले युज गर्ने गर्छौँ र हामीले आफ्नो हातले ढोका, फर्निचरहरू, डस्ट, धुलो, माटो, जनावरहरू सबलाई हामीले आफ्नो हातले छुने गर्छौँ र त्यस कारण के हुन्छ त भन्दा हाम्रो हातमा जर्म्सहरू, कीटाणुहरू बसेको हुन्छ र यदि हामीले हात नधोएर खाना खायौँ भने के हुन्छ त? हाम्रो त्यो पेटभित्र फोहोरहरू, त्यो जर्म्सहरू, कीटाणुहरू हाम्रो पेटभित्र जान्छ र त्यसले गर्दा हामी बिरामी हुन्छौँ है त। सो त्यस कारण हामीले आफ्नो हात धुन जरुरी छ। We must have to wash our hand. जस्तो हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ, एउटा बाबुले आफ्नो हात धोइरहेको छ, साबुन पानीले मजाले हात धोइरहेको छ। सो हामीले पनि के गर्नुपर्छ त? क्लिन रहनको लागि हाम्रो आफ्नो हात मजाले साबुन पानीले धुनुपर्छ है त। अनि we must have bath daily to remove the dirt and germs from our skin. जस्तो हातमा जर्म्स बस्छ नि, त्यसै गरी हाम्रो स्किनमा पनि कीटाणुहरू बसेको हुन्छ र हाम्रो स्किनबाट हाम्रो कीटाणुहरू निकाल्नको लागि हामीले नुहाउनुपर्छ है त। साबुन पानीले हामी नुहाउनुपर्छ। सो यो चाहिँ के भयो त? हामीले आफ्नो हात र स्किनलाई कसरी क्लिन राख्न सक्छौँ भन्ने बारेमा भयो है त। सो हामीले के गर्नु पर्दो रहेछ? हामीले आफ्नो हात मजाले साबुन पानीले धुनु पर्दो रहेछ र हाम्रो स्किनलाई क्लिन राख्नको लागि हामीले नुहाउनुपर्छ है त। र अर्को छ eye. The eye are situated in the cavity formed by bone. So eye कहाँ बसेको हुन्छ त भन्दा एउटा बोनले बनेको क्याभिटी, जसलाई चाहिँ के भन्छ? अर्बाइटल क्याभिटी भन्छ है त। सो यो चाहिँ याद गरिराख्नु होला, एउटा बोनले बनेको क्याभिटी हुन्छ जसलाई अर्बाइटल क्याभिटी भन्छ। त्यसमा चाहिँ के हुन्छ? हाम्रो आई बसेको हुन्छ है त। हाम्रो आई कहाँ लोकेटेड भएको हुने रहेछ त भन्दा अर्बाइटल क्याभिटीमा। र त्यो बोनले चाहिँ के गर्छ भन्दा हाम्रो आँखालाई इन्जुरी, चोटपटक लाग्नदेखि चाहिँ बचाउँछ है त। So we see with our eye, हामीले आफ्नो आँखाले देख्ने गर्छौँ, बाहिरको चिजहरू हाम्रो आफ्नो आँखाले चाहिँ देख्ने गर्छौँ र हाम्रो आँखामा कहिलेकाहीँ के हुन्छ त? डस्टहरू, धुलोहरू गइरहेको हुन्छ र त्यो धुलोहरू चाहिँ हाम्रो एउटा आँखामा एउटा ग्ल्यान्ड हुन्छ, ल्याक्रिमल ग्ल्यान्ड भन्ने हुन्छ है त, जसले चाहिँ के गर्छ? आँसु सेक्रेट गर्छ, टियर सेक्रेट गर्छ र त्यो आँसुले चाहिँ के गर्छ त? हाम्रो आँखामा भएको धुलोहरू पखाल्छ है त। बट त्यसले पखालेर कहाँ राख्छ त भन्दा आँखाको एउटा पार्टमा है त, साइडमा राखेको हुन्छ। यो साइडमा हजुरहरूले देख्नु भएको होला, धेरैको हुन्छ नि, यो साइडमा फोहोरहरू बसिरहेको हुन्छ है त। सो त्यो कसरी हुँदो रहेछ त, आँसुले हाम्रो आँखामा भएको धुलोहरू सब पखालेर कहाँ राख्दो रहेछ, यो साइडमा राख्दो रहेछ है त। सो त्योलाई हामीले वास गर्न, पुस्न जरुरी छ। सो हामीले कसरी क्लिन राख्न सक्छौँ त भन्दा हामीले आफ्नो ह्यान्डकर्चिप युज गर्न सक्छौँ। ह्याङ्कीले क्लिन, सफा एउटा क्लिन ह्याङ्कीले के गर्न सक्छौँ, त्यो फोहोरलाई निकाल्न सक्छौँ, अथवा हामीले पानीले, सफा पानीले हामीले आफ्नो आँखा धुन सक्छौँ है त। सो हाम्रो आँखालाई चाहिँ हाम्रो डिम लाइट, नतुम्रो लाइटमा कहिले पनि हामी पढ्नु हुँदैन है त, हाम्रो आँखालाई हार्म गर्छ, एफेक्ट गर्छ है त। र चलिरहेको गाडीमा कहिले पनि पढ्नु हुँदैन, हामीलाई रिगाटा लाग्ने, आँखा दुख्ने त्यस्तो हुनसक्छ है त। सो चलिरहेको गाडीमा पनि के गर्नु हुँदैन, पढ्नु भएन है त, मुभ गर्नु भएन, मुभ गरिरहेको भेहिकलमा पढ्नु भएन। र आँखामा कुनै पनि औषधि हाल्नुभन्दा अगाडि, मेडिसिन्स हाल्नुभन्दा अगाडि डक्टरलाई सोधपुछ गरेर हाल्नुपर्छ है त। सो यो चाहिँ भयो आईको बारे। हामीले आईले कसरी क्लिन राख्न सक्छौँ, सफा पानीले आँखा धोएर अथवा ह्याङ्कीले पुछेर है त, क्लिन ह्याङ्कीले पुछेर। र अर्को छ इयर है त। So ear is the organ of hearing. So हामीले केले सुन्छौँ त भन्दा हामीले कानले सुन्ने गर्छौँ, हजुर सबैलाई थाहा नै होला। र हाम्रो इयर चाहिँ थ्री पार्टमा डिभाइड भएको छ है त। पहिलो छ आउटर इयर, जुन हजुरले देखिराख्नु भएको छ, यो चाहिँ के हो त, आउटर इयर हो। र middle ear and inner ear है त। सो हामीले मिडल इयर र इनर इयर चाहिँ देख्न सक्दैनौँ किनभने यो भित्र हुन्छ। र आउटर इयर चाहिँ के हुन्छ, सफ्ट हुन्छ, हजुरले आफ्नो कान छाम्न सक्नुहुन्छ त्यो कति सफ्ट छ है त। र आउटर इयरलाई के भन्छ त भन्दा पिना भन्छ है त। The outer ear is also called pinna. So याद गरिराख्नु होला है त, बाहिरको आउटर इयरलाई के भन्दो रहेछ त, पिना भन्दो रहेछ। र हाम्रो कानभित्र के हुन्छ भन्दा a long tube join the outer ear to inner ear. So हाम्रो बाहिरको आउटर इयर र भित्रको इनर इयरलाई एउटा ट्युबले, र लामो ट्युबले चाहिँ कनेक्ट गरेको हुन्छ है त। र त्यो ट्युबमा के हुन्छ भन्दा हामीले व्याक्स चाहिँ काने गुजी भन्छ है त नेपालीमा, त्यो चाहिँ सेक्रेट भएर बसिरहेको हुन्छ। र त्यो डिपोजिट भयो भने, त्यो बस्यो भने के हुन्छ त, हामीले कान सुन्न चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, डिफिकल्ट पर्छ है त। सो त्यसलाई निकाल्न जरुरी छ। सो हामीले काने गोजी व्याक्स भन्छ इङ्ग्लिसमा, त्यसलाई निकाल्नुपर्छ। सो कसरी निकाल्न सक्छौँ त भन्दा हामीले इयरबडहरू हजुरले आफ्नो घरमा देख्नु भएको होला, इयरबडहरू, कटनहरू, क्लिन कटनहरू युज गरेर हामीले व्याक्सलाई निकाल्न सक्छौँ। But we must not use sharp pins, needle, pencils, nail etcetera है त। तर हामीहरूले कहिले पनि पेन्सिलहरू, डट पेन पेन्सिलहरू कानभित्र कहिले पनि हाल्नु हुँदैन है त। सो धेरै बच्चा बच्चीहरूले गरिरहेको हुन्छ, इभन प्यारेन्ट्सहरूले पनि गरिराख्नु भएको हुन्छ है त, कानभित्र डट पेनहरू, पेन्सिल्सहरू राखिराख्नु भएको हुन्छ। सो त्यस्तो गऱ्यो भने के हुन्छ त भन्दा हाम्रो कानको इयर ड्रम है त, इयर ड्रम जसलाई चाहिँ नेपालीमा हामीले के भन्छौँ त, कानको जाली भन्छौँ है त, त्यो फुट्न सक्छ। र त्यो फुट्यो भने के हुन्छ त, हामी डेफ हुन्छ, हामी कान नसुन्ने हुन्छौँ है त। सो आजदेखि हजुरले हजुरको घरमा मम्मी ड्याडी अथवा कसैले पनि कानभित्र डट पेन पेन्सिल्सहरू राखेको देखेपछि के भन्नु पर्यो त, कहिले पनि त्यस्तो गर्नु हुँदैन, हाम्रो कानको जाली फुट्न सक्छ, हामी डेफ कान नसुन्ने हुन सक्छौँ भनेर चाहिँ भन्नु पर्यो है त। र हाम्रो आफ्नो कानलाई लाउड नोइज पनि सुन्नु हुँदैन है त। हाम्रो लाउड नोइजले हाम्रो के गर्न सक्छ त, हाम्रो कानलाई चाहिँ एफेक्ट गर्न सक्छ है त। सो यो चाहिँ भयो इयरको बारे। र इयरलाई हामीले कसरी सफा गर्न सक्ने रहेछौँ भन्दा इयरबडहरू युज गरेर, क्लिन कटन युज गरेर है त। र अर्को छ nose. Nose is the organ of smelling and breathing. So नाकले चाहिँ हामीले के गर्ने गर्छौँ त, सुन्ने गर्छौँ, स्मेलिङ र हामीले सास फेर्ने पनि गर्छौँ। र हामीले अक्सिजन चाहिँ के गर्छौँ त, इन्हेल गर्छौँ, लिन्छौँ र कार्बन डाइअक्साइड हामीले फाल्ने गर्छौँ। र the outer opening of our nose consist of two big holes which are called nostrils. र हाम्रो नाकमा चाहिँ के हुन्छ, दुईवटा प्वाल हुने गर्छ, हजुरले देख्न सक्नुहुन्छ पिक्चरमा पनि यहाँ देखिरहेको छ है त। सो यसले चाहिँ के भन्छ त, नोस्ट्रिल्स भन्छ है त। The two big opening which are called nostrils, nostrils भन्ने गर्छ। र हाम्रो नोस्ट्रिल नाकभित्र के हुन्छ त, हेयरहरू हुन्छ है त, कपालहरू हुन्छ। र the wall of nostrils are lined with mucous membrane. र म्युकस मेम्ब्रेन एउटा मेम्ब्रेन हुन्छ है त, नाकभित्र म्युकस मेम्ब्रेन भन्ने गर्छ। र त्यो हेयर र म्युकस मेम्ब्रेनले के गर्छ त भन्दा हाम्रो नाकभित्र जर्म्सहरू, कीटाणुहरू जानबाट रोक्छ है त।
त्यसले रोक्ने गर्छ। र mucus is secreted by nose. Mucus चाहिँ केले सेक्रेट गर्छ भन्दा हाम्रो नाकले सेक्रेट गर्छ है त। सो हजुरहरूले हाम्रो रुगा लगाएको बेला नाक बगिरहेको हुन्छ है त, नाक बगिरहेको हुन्छ, त्यसलाई के भन्दो रहेछ? सिगान भन्छ है। त्यसलाई के भन्दो रहेछ? म्युकस भन्छ। We must remove the mucus so that our nose look clean and tidy. So हामीले म्युकस चाहिँ निकाल्नुपर्छ है त। हाम्रो कानमा सरी नाकमा बस्यो भने के हुन्छ त? हामीलाई गाह्रो गाह्रो हुन्छ है त। सो हामीले म्युकस निकाल्न जरुरी पर्छ। र हामीले कहिले पनि नाकले चाहिँ हामी जस्तो फुलहरू देख्यो भने हामीले सुँघ्ने गर्छौँ है त, कति राम्रो फुल छ आहा भनेर हामीले सुँघ्ने गर्छौँ। त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। किन गर्नु हुँदैन त? त्यसमा भएको किराहरू हाम्रो नाकभित्र छिर्न सक्छ, त्यसमा त्योबाट निस्केको नराम्रो स्मेलले के गर्न सक्छ? हाम्रो नाक ड्यामेज गर्न सक्छ है त। त्यही भएर हामीले कहिले पनि फुलहरू त्यसरी स्मेल नजिकदेखि स्मेल गर्नु हुँदैन है त। सो हामीले के नाकलाई सफा गर्न जरुरी पर्छ। हाम्रो नाकको म्युकस जुन चाहिँ नाकले सेक्रेट गर्ने गर्छ है त, म्युकस सफा गर्न जरुरी छ। सो यो चाहिँ भयो नोजको बारे। र अर्को छ टङ एन्ड टिथ है त। So we find the taste of food with the help of our tongue. So हामीले खाना चाहिँ कसरी हाम्रो टेस्ट हामीले कसरी लिन्छौँ त भन्दा हाम्रो टङको हेल्पले है त। सो टङको हेल्पले हामीले स्वाद लिने गर्छौँ र टङकै हेल्पले हामीले खाना निल्ने गर्छौँ है त। र there are the teeth around the tongue. र हाम्रो जिब्रोको वरिपरि के हुन्छ त? दाँत हुने गर्छ, टिथ हुने गर्छ। र we have three type of teeth in our हामीमा के हुन्छ त भन्दा तिनवटा टिथ हुन्छ है त। सो एउटा चाहिँ हुन्छ कटिङ टिथ, जसलाई चाहिँ इन्सिजर भन्छ। हजुरले देख्न सक्नुहुन्छ यो अगाडिको यो ठुलो छ नि दाँत, यसलाई भन्छ कटिङ टिथ है त, जसलाई इन्सिजर भन्ने गर्छ है त, इन्सिजर भन्छ। र टियरिङ टिथ भन्छ अर्को, टियरिङ जसले चाहिँ च्यात्ने गर्छ। हामीले मासुहरू खाने बेला हामीले च्यात्ने गर्छौँ, त्यो टिथलाई के भन्छ त भन्दा क्यानाइन भन्छ है त। सो टियरिङ टिथ भनेको क्यानाइन रहेछ। र च्युइङ हामीले चपाउनको लागि, ग्राइन्डिङ गर्नको लागि कुन टिथले हेल्प गर्छ त? मोलार टिथले है। त्यो पछाडिको टिथ छ यसलाई भन्छ मोलार टिथ। यसले चाहिँ के गर्छ? ग्राइन्ड गर्नको लागि हेल्प गर्छ है त। We should keep our tongue and teeth clean. So हाम्रो आफ्नो दाँत र हाम्रो जिब्रो पनि के गर्नुपर्छ? सफा राख्नु जरुरी छ। र हामीले कसरी सफा राख्न सक्छौँ त भन्दा हामीले ब्रस गर्नुपर्छ डेली। हामीले आफ्नो दाँत चाहिँ क्लिन राख्नुपर्छ र हामीले ब्रस टुथपेस्टहरू युज गरेर हामीले क्लिन राख्न सक्छौँ। When we eat the food, small bit of food get trap and collected in around the teeth. So हामीले खाना खाँदाखेरि के हुन्छ त? हाम्रो सानो सानो फुडहरू चाहिँ हाम्रो दाँतमा अड्किरहेको हुन्छ र यदि हामीले ब्रस गरेनौँ भने त्यो फुडहरू खानाहरू हाम्रो दाँतमै रहन्छ र कुहिन्छ र हाम्रो दाँत किराले खान्छ। किराले खाएपछि के हुन्छ त? हाम्रो टुथ एक हुन्छ, हाम्रो दाँत अति नै दुख्ने गर्छ है त। सो यो सब नहोस् भन्नलाई के गर्नु पर्यो त? हामीले दाँत टुथ ब्रस चाहिँ गर्नु पर्यो है त। So we must have to brush our teeth. र टङ पनि हामीले टुथ ब्रसको हेल्पले सफा राख्न सक्छौँ है त। सो यो चाहिँ भयो टुथ एन्ड टिथको बारे। र अर्को छ हेयर है त। So our hair provide good look to us. र हाम्रो हेयरले हामीलाई कति राम्रो लुक दिन्छ है त। र our hair trap dust and dirt while we are at work or play. So हामी खेलिरहेको बेला, बाहिर गएको बेला के हुन्छ त? सबै फोहोरहरू हाम्रो कपालमा अड्किरहेको हुन्छ है त। सो यदि हामीले कपाल धोएनौँ भने, कम गरेनौँ भने के हुन्छ त? हाम्रो कपालमा जुम्रा पर्ने गर्छ है त। त्यो लाइस भन्छ इङ्ग्लिसमा, लाइस पर्छ र लाइसले के गर्छ? जुम्राले चाहिँ हाम्रो टाउकोबाट हाम्रो ब्लड चाहिँ खाने गर्छ, सक गर्छ र यसले चाहिँ के गर्छ? हाम्रो it make us feel itchy, हाम्रो टाउको चिलाउने गर्छ। सो त्यसको लागि हामीले के गर्नु पर्यो? त्यस्तो नहोस्, हाम्रो टाउकोमा जुम्रा नपरोस् भन्नको लागि हामीले सधैँ कपाल चाहिँ धुनुपर्छ है त। साबुन पानीले स्याम्पू युज गरेर हामीले कपाल धुनुपर्छ र कपाल धोइसकेपछि हाम्रो क्लिन टावेलले वाइप गर्नु पर्यो, पुस्नु पर्यो। र कपाल सुकिसकेपछि के गर्नु पर्यो त? थोरै तेल लगाएर कपाल कोर्नु पर्यो है त। We must have to comb it properly. So यो चाहिँ भयो हेयरलाई हामीले कसरी क्लिन राख्न सक्छौँ भन्ने बारे है त। र अर्को छ जेनाइटल अर्गन। जेनाइटल अर्गन भनेको के हो त? हाम्रो प्राइभेट अर्गनहरू है त। सो हाम्रो प्राइभेट अर्गनलाई पनि हामीले क्लिन राख्न जरुरी छ। जस्तो in the male there are testes and penis which are located near the anus. So एनसले के गर्छ त? स्टुल फाल्न हेल्प गर्छ। स्टुल।
हामीलाई हेल्प गर्छ। र एनसको नजिक के हुन्छ त? टेस्टिस र पेनिस हुन्छ। र हाम्रो आफ्नो प्राइभेट अर्गनलाई पनि के गर्नुपर्छ त? क्लिन राख्नु जरुरी छ है त। र फिमेलको प्राइभेट अर्गन के हो त भन्दा युरेथ्रा र भजाइना हो है त। So we must have to keep clean है त। यिनी अर्गनलाई पनि, हाम्रो आफ्नो प्राइभेट अर्गनहरूलाई पनि के गर्नु पर्दो रहेछ? क्लिन राख्नु जरुरी पर्छ है त। र अर्को छ क्लोथेज। सो हामीले लगाउने, हामीले सधैँ के लगाउँछौँ त? हामीले क्लोथेजहरू लगाउने गर्छौँ। The clothes protect our body from heat, rain, dust and insect. र क्लोथेसले चाहिँ के गर्छ? हामीलाई घाम, पानी, धुलो, मच्छरहरू त्यस्तोदेखि के गर्छ? किरा फट्याङ्ग्राहरूदेखि चाहिँ प्रोटेक्ट गर्ने गर्छ। र they are also make us look smart and decent है त। र हाम्रो त्यसले के गर्छ त? हामीलाई स्मार्ट देखिन चाहिँ हेल्प गर्छ। क्लोथेसले हामीलाई स्मार्ट देखाउँछ। र क्लोथेसले के गर्छ त? हाम्रो पसिनाहरू सबै एब्जर्ब गरेर राखेको हुन्छ है त। र डस्टहरू, धुलोहरू सबै के हुन्छ त? हाम्रो कपडामा अड्केको हुन्छ र त्यसले के गर्छ त? एउटा नराम्रो स्मेल, ब्याड स्मेल दिन्छ है त। र त्यसमा जर्म्सहरू, कीटाणुहरू पनि बसेको हुन्छ। सो त्यसलाई पनि के गर्नुपर्छ त? हामीले क्लोथेसलाई पनि क्लिन राख्नुपर्छ है त। क्लोथेसलाई धुनुपर्छ राम्ररी है त। सो जर्म्स नहोस्, कीटाणुहरू नहोस्, नराम्रो स्मेल नआओस् भन्नलाई हामीले आफ्नो कपडा धुनुपर्छ। सो यो भयो क्लोथेसको। र अब चाहिँ हामी आफ्नो बडीलाई कसरी क्लिन एन्ड हेल्दी राख्न सक्छौँ त? We become healthy if our body is clean. So हामी हेल्दी तब हुन्छौँ जब चाहिँ हाम्रो बडी क्लिन हुन्छ। So for that we must do the following things. So त्यसको लागि हामीले के के गर्नुपर्छ त भन्दा हामीले रेगुलर बाथ गर्नु पर्यो। We should take a bath every day. We have to wear clean clothes. हामीले सफा क्लोथेसहरू, कपडाहरू लगाउनु पर्यो। र हामीले we should brush teeth in the morning and before going to bed. र हामीले बिहान उठ्ने बित्तिकै हामीले आफ्नो दाँत माझ्नु पर्यो, ब्रस गर्नु पर्यो र राति सुत्ने बेला पनि के गर्नु पर्यो त? ब्रस गरेर सुत्नु पर्यो। र अर्को छ, we have to wash our hand regularly before eating and also have to wash hand and leg with the soap and water after using toilet. So हामीले आफ्नो हातहरू रेगुलरली धुनुपर्छ है त। र हामीले टोयलेट गएर आइसकेपछि पनि हामीले साबुन र पानीले मजाले आफ्नो हात धुनुपर्छ बडी क्लिन राख्नको लागि। र अर्को छ, we should eat necessary amount of fresh and healthy food. So हाम्रो आफ्नो बडीलाई हेल्दी राख्नको लागि अर्को के गर्नुपर्छ त? हेल्दी फुडहरू खानुपर्छ है त। बाहिरको जङ्क फुडहरू, जे पायो त्यो फुडहरू खानु हुँदैन, फ्रेस र हेल्दी फुडहरू खानुपर्छ। र हाम्रो आफ्नो बडीलाई regular exercise, proper rest, timely medical check up are also essential for our good health. So हामी हेल्दी रहनको लागि हाम्रो आफ्नो रेगुलर एक्सर्साइजेसहरू गर्नु पर्यो, रेस्ट गर्नु पर्यो र हाम्रो टाइम टाइममा हामीले चेकअप पनि गराउनुपर्छ है त। पिक्चरमा देख्न सक्नुहुन्छ, एउटा सानो बाबुलाई डक्टरले चेक गरिराख्नु भएको छ। त्यसै गरी हामीले टाइम टाइममा के गर्नुपर्छ त? मेडिकल चेकअप पनि गराउनुपर्छ है त। सो अर्को छ, यदि हामीले हाम्रो बडीलाई क्लिन राखेनौँ भने के के हुन्छ त? What happen if we don't clean our body? त्यसको बारेमा बुझौँ है त। सो फर्स्टमा छ, body sweat while playing, working and walking to school, dust particle stick to sweat and body become dirty, giving bad smell. So हामी बाहिर खेल्न गएको बेला, स्कुल गएको बेला, बाहिर वाकमा गएको बेला के हुन्छ त? हाम्रो डस्टहरू हाम्रो बडीमा रहिरहेको हुन्छ र त्यो पसिना पनि हाम्रो बडीमा त्यो अड्किरहेको हुन्छ र त्योदेखि के निस्किन्छ त? नराम्रो स्मेल निस्किन्छ है त। यदि हामी आफ्नो बडीलाई क्लिन गरेनौँ भने त्यसमै जर्म्सहरू, फोहोरहरू हाम्रो बडीमा अड्किरहेको हुन्छ। र if we do not clean our body, we become sick. यदि हामीले बडीलाई क्लिन राखेनौँ भने हामी के हुन्छ त? हामी बिरामी पर्छौँ है त। र अर्को छ, if we do not bath from time to time, there may be lice both in our body and head. मैले अघि भने कि कपाल यदि हामीले धोएनौँ भने, हामीले बाथ गरेनौँ भने, हामी नुहाएनौँ भने टाइम टाइममा के हुन्छ त? हाम्रो टाउकोमा चुम्रा पर्छ है त। र अर्को छ, if we do not cut nails, dust may be trap on nail and that goes to our stomach while eating food. If dust goes to stomach, it may causes various disease. So हामीले नङ काटेनौँ भने के हुन्छ त? हाम्रो नङभित्र चाहिँ फोहोरहरू अड्किन्छ र यदि हामीले खाना खाने बेला के हुन्छ? हाम्रो पेटभित्र त्यही फोहोरहरू जान्छ र त्यसले हाम्रो डिफ्रेन्ट टाइप अफ डिजिजहरू, रोगहरू लाग्न सक्छ है त। सो आजको लागि यति नै, thank you. र अर्को भिडियोमा हामी फिजिकल एक्सर्साइजेस, रेस्ट एन्ड क्लोथिङको कुरा गर्छौँ है त। So thank you.